भन्नाले हामी के बुझ्छौँ? What is tag question? What do you mean by tag question? Tag question भनेको के हो? ट्याग क्वेसन अथवा क्वेसन ट्याग। कविता म्याम, के होला ट्याग क्वेसन भनेको के?
ट्याग क्वेसन मिन्स पुच्छ्रे प्रश्न।
हामी पुच्छ्रे प्रश्न, पुच्छ्रे प्रश्न के हो यो? पुच्छ्रे प्रश्न भनेको, पुच्छ्रे प्रश्न भनेको पुछारमा सोधिने प्रश्न भनौँ होइन र? पुछारमा सोधिने, सेन्टेन्सको अन्त्यमा। पुच्छ्रे प्रश्न भन्ने बित्तिकै हामी के बुझ्छौँ?
सेन्टेन्सको अन्त्यमा।
अन्त्यमा मतलब पुछारमा, सेन्टेन्सको अन्त्य, पुछार भनेको अन्त्य, सेन्टेन्सको अन्त्यमा अर्थात् पुछारमा सोधिने प्रश्नलाई हामी पुच्छ्रे प्रश्न भन्छौँ, राइट? पुछारमा किन राखिन्छ? पुछारमा प्रश्न किन राखिन्छ? वाइ, किन ट्याग क्वेसनको प्रयोग गरिन्छ होला? टु कन्फर्म the statement है। कसैले भनेको कुरालाई कन्फर्म गर्नको लागि यो क्वेसन प्रयोग गरिन्छ। पुच्छ्रे प्रश्न भनेको खासमा पुच्छ्रे प्रश्न भनेको के हो? पुछारमा के भन्छ? पुछारमा राखिने प्रश्न। यो पुछारमा किन प्रश्न राखिन्छ? To confirm the statement, right? To confirm the statement. अर्थात् हामीले भनेको कुरालाई CONFIRM, to confirm the STATMENT statement, we use question tag or tag question?
We use
Question tag हो। क्वेसन ट्यागमा दुईवटा भाग हुन्छ। जस्तो we are learning English भन्ने छ मानौ, we are LEARNING learning, right? We are learning English भन्ने यो सपोज यो स्टेटमेन्ट भयो। अब यहाँ कमा हुन्छ अनि पछाडि खाली ठाउँ हुन्छ। We are learning English, यो भनेको हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा अब यो कुरालाई हामीले कन्फर्म गर्नु पर्यो, सिकिरहेका छौँ कि छैनौँ भन्ने कुरालाई कन्फर्म गरेर फेरि पुनर्प्रश्न गर्नु पर्यो भने त्यसलाई भनिन्छ that's tag question. जस्तो यहाँ auxiliary verb, main verb. What is auxiliary verb here? Are auxiliary verb, learning, learning main. यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? आरन्ट गर्नु पर्यो होइन, वी गर्नु पर्यो। यसरी ट्याग क्वेसन भनेकै एक्जुलरी प्लस सब्जेक्ट हो, एक्जुलरी प्लस सब्जेक्ट। अब यहाँनिर हामी हेर्न सक्छौँ we are learning English भन्ने यो भागलाई हामी के भन्छौँ? स्टेटमेन्ट भन्छौँ।
स्टेटमेन्ट।
STMENT statement भन्छौँ है। कसैले भनेको होइन, भनाइ अथवा कथन, कसैले केही कुरा व्यक्त गर्छ भने त्यो व्यक्त गरेको कुरालाई हामीले स्टेटमेन्ट भन्ने गर्छौँ र त्यो व्यक्त गरेको कुरालाई कन्फर्म गर्नको लागि गरिने अन्तिममा सोधिने छोटो क्वेसनलाई भनिन्छ tag question. This is tag question. अब सेन्टेन्समा is am are was were छ भने अथवा कुनै पनि एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्बलाई एक्जुलरी भर्ब प्लस सब्जेक्ट गरेर ट्याग क्वेसन बनाइन्छ। जस्तो we are learning English, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, छैनौँ त भन्दा हामीले आरन्ट we, A aren't we गर्नु। ल, हामी हिजो पनि यो पढ्यौँ, यो विषयमा हामी थोरै प्र्याक्टिस गर्छौँ। ल Lakshmi ma'am, Lakshmi Adhikari, please you can unmute. ल।
Yes, sir. Good evening, sir.
Good evening ma'am, good evening. I am ह्याप्पीको question, tag question के हुन्छ होला म्याम? I am happy.
Aren't.
हो, I am ह्याप्पीको aren't I गर्नु पर्यो हो। किन आरन्ट I हुन्छ? एमलाई एमन्ट गर्न नमिल्ने भएकोले है, एम नटको कन्ट्र्याक्टेड फर्म आरन्ट हुने भएकोले आरन्ट I गर्नु पर्यो हो। यदि यदि एक्जुलरी भर्ब छैन भने, भर्ब वान छ भने के गर्ने होला?
Sir.
जस्तो I learn English, I learn इङ्ग्लिसको tag question के हुन्छ होला?
Don't I?
हो, यस्तो अवस्थामा हामीले don't I गर्नुपर्छ। अब मिनिङ के भयो म्याम? यसको अर्थ के हुन्छ? I learn English भनेको के हो? Don't I भनेको के हो?
म इङ्ग्लिस सिक्छु, म सिक्दिनँ र।
सिक्दिनँ र, म अङ्ग्रेजी सिक्छु, सिक्दिनँ र।
म
म अङ्ग्रेजी सिक्छु, सिक्दिनँ र भन्दा यसरी यो ट्याग क्वेसन हुन्छ। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग भनिन्छ यसलाई। त्यसै गरेर यदि स्टेटमेन्ट नेगेटिभ छ भने, स्टेटमेन्ट नेगेटिभ छ भने के गर्ने? ट्याग क्वेसन पोजिटिभ हुन्छ।
पोजिटिभ।
अब स्टेटमेन्टलाई नेगेटिभ कुन कुन वर्डले बनाउँछ? जस्तो एउटा त नटले बनाउँछ हो। जस्तो she doesn't tell a lie. ल, यसको ट्याग क्वेसन के हुन्छ होला?
Does she?
उनले झुटो बोल्दिनन् होइन, बोल्छिन् र भन्नु पर्यो, डज she भन्नु पर्यो हो। डज she र डज she भयो। अरू कुन कुन वर्डले स्टेटमेन्ट नेगेटिभ बनाउँछ म्याम? never.
No One, nobody.
नेभरले बनाउँछ हो। नेभर, जस्तो he never comes here, he never comes here, के हुन्छ होला यसको?
He never comes here. Never. भनेपछि के don't do he?
होइन, भर्ब फाइभ भएपछि त डज गर्नु पर्यो।
ए, डज।
है, does he. He never comes here, ऊ यहाँ कहिल्यै आउँदैन, कदापि आउँदैन। He never comes here, ऊ यहाँ कदापि आउँदैन। डज he भन्नुपर्छ। आउँछ र भन्दा डज he. जस्तो कहिलेकाहीँ नेभरको ठाउँमा के हुन सक्छ? He RARELY rarely comes here हुन सक्छ। त्यस्तो अवस्थामा के भन्ने हामीले?
डज he नै हुन्छ सर।
डज he भन्ने। यसमा पनि के हुन्छ? डज he भन्नु पर्यो, ठिक छ?
डज
डज he भन्नु पर्यो, होइन र? ल, So much.
Yes, sir.
ल, निरा म्याम, निरा खड्का, ल अनम्युट गर्नुहोस् हजुरले। निरा खड्का।
हेलो।
ए म्याम, ल, रेयरली कम्स हियरको डज he हुन्छ हो। जस्तो अर्को ल, no one has eaten rice.
हजुर।
ल, यसको ट्याग क्वेसन के हुन्छ होला? No one has eaten rice, कसैले भात खाएको छैन। म्याम, के हुन्छ होला no one has eaten राइसको tag question?
Hasn't they कि डजन्ट they?
होइन, someone, somebody, someone, somebody, no one, nobody छ भने दे गर्ने हो, तर यहाँ देसँग त्यो नेगेटिभ भयो।
ए।
No one has eaten rice भनेको कसैले भात खाएको
ह्याज दे कि does they?
Have they हुन्छ सर, होइन sir? Good evening sir.
Good evening ma'am, good evening. Have they हुन्छ, have they. No one has eaten राइसको कसैले पनि भात खाएको छैन छ र भनेर हामीले प्रति प्रश्न गर्नु पर्यो, कन्फर्म गर्नु पर्यो यो कुरालाई। कसैले पनि भात खाएको छैन छ त भन्नु पर्यो भने no one has eaten rice, have they भन्नुपर्छ। नो वानलाई they गर्नु पर्यो। नो वानसँग ह्याज हुन्छ, देसँग ह्याज हुँदैन, त्यसैले ह्याभ गरेको, have they भन्ने हो है। ल, no one, sorry, no one अथवा नन मात्रै भन्दा पनि हुन्छ। No one has money, कसैसँग पनि पैसा छैन। No one has money, कसैसँग पनि पैसा छैन। No one has money. Ma'am, Nira ma'am, के हुन्छ होला?
Have they.
होइन, have they होइन, ह्याज त भर्ब फाइभ भयो।
ए, डज they.
देसँग डज हुँदैन, डुमा लिनु पर्यो।
Do they?
Do they भन्ने हामीले है। Do they? No one has money, do they? कसैसँग पनि पैसा छैन छ र भन्दा no one has money, do they? यस्तो हुन्छ। ल अर्को, birds fly in the sky, चराहरू आकाशमा उड्छन्। Birds fly in the sky भन्नु पर्यो र यो स्टेटमेन्टलाई कन्फर्म गर्नु पर्यो भने हामीले ट्याग क्वेसन के प्रयोग गर्छौँ यहाँ? Birds fly in the sky, चराहरू आकाशमा उड्छन्।
Do they?
हो, do they, किनभने फ्लाई भर्ब वान भएकोले do they होइन, don't they. Do they किन म्याम?
नेगेटिभ, ए हजुर, नेगेटिभ बनाउनलाई don't they.
Birds fly in the sky, don't they? चराहरू आकाशमा उड्छन्, उड्दैनन् र? यसरी हामीले कन्फर्म गर्नु पर्यो भने स्टेटमेन्टलाई कन्फर्म गर्नको लागि ट्याग क्वेसनको प्रयोग गर्छौँ। Someone is there, someone is there, त्यहाँ कोही व्यक्ति छ छैन र भन्नु पर्यो। कसरी भन्नुहुन्छ? कसरी भन्ने हामीले?
Isn't they?
Someone is there, त्यहाँ कोही व्यक्ति छ छैन र?
Aren't they?
Aren't they भन्ने है, देसँग इज हुन्न है, आरन्ट they भन्नुपर्छ। Someone is there, कोही व्यक्ति त्यहाँ छ छैन र? आरन्ट they भन्नुपर्छ। Someone, no one, everyone. Something is there, त्यहाँ केही चिज छ छैन र? Something is there, त्यहाँ केही चिज छ छैन र भन्दा कसरी भन्ने?
Isn't it?
Isn't it भन्नुपर्छ। Something is there, isn't it भन्ने है त। छैन र भन्दा इजन्ट it. यसरी समथिङ, नथिङ, एभ्रिथिङ भन्दाखेरि हामीले यो हुन्छ, इटको प्रयोग हुन्छ होइन?
Yes, sir.
त्यसै गरी barking dogs, barking dogs, barking dogs भनेको भुक्ने कुकुरहरूलाई बार्किङ डग्स भनिन्छ।
Barking dogs.
Barking dogs seldom bite, SELDOM, seldom bite भनेको भुक्ने कुकुरहरूले टोक्दैनन्।
टोक्दैनन्।
ल, टोक्छन् र भन्नु पर्यो, कसरी भन्ने? टोक्छन् र?
Do they?
Seldom bite, do they भन्छ, do they भन्ने है त। ल, thank you ma'am, thank you so much. सकिन्छ होला म्याम, अब ट्याग क्वेसन प्रयोग गर्न सक्छौँ होला।
Yes, sir.
त्यति गाह्रो छैन। ल कविता म्याम, हजुरले अनम्युट गर्नुहोस्। कविता म्याम।
सर।
त्यसै गरी this is a book, this is our online class, यो हाम्रो अनलाइन क्लास हो होइन र भन्नुहोस् ल। यो हाम्रो अनलाइन क्लास हो, this is our online class, यो हाम्रो अनलाइन क्लास हो होइन र भन्नुहोस् ल।
Isn't it?
के भन्ने?
Isn't it?
Isn't it, this द्याटलाई it भन्ने।
Isn't it?
Isn't it भन्नुपर्छ है। That is your house, त्यो तिम्रो घर हो होइन र? त्यो तिम्रो घर हो होइन र भन्नुहोस् ल अब।
Isn't it?
हो, यहाँ पनि this द्याटलाई इटमा लैजानुपर्छ। Isn't it, isn't it that is your house, त्यो तिम्रो घर हो होइन र? ती भेडाहरू तिम्रा हुन्, those sheep are yours, those sheep are yours, ती भेडाहरू तिम्रा हुन् होइनन् र?
Aren't it?
ती भेडाहरू तपाईँका हुन् होइनन् र भन्दा के भन्ने हामीले?
Aren't it?
होइन होइन, these र दोजलाई त देमा लैजाने हो त, this that पो इट हो त। This that, This द्याटलाई इटमा लैजाने।
Aren't it?
Those सिप भनेको ती भेडाहरू, आर हुन्, YOURS yours भनेको तिम्रा, ती भेडाहरू तिम्रा हुन् होइनन् र भन्नु पर्यो भने इङ्ग्लिसमा those sheep are yours, aren't they भन्ने है त। यी किताबहरू, these books are Ram's, यी किताबहरू रामका हुन्। ल, होइनन् र भन्नुहोस् ल। यी किताबहरू रामका हुन्, होइनन् र भन्दा
Aren't they?
Aren't they भन्ने। यसरी these बुक्सलाई पनि हामीले aren't they, aren't they. Ram is a student, Ram विद्यार्थी हो, होइन र भन्नुहोस् ल।
Isn't he?
He भन्ने। ल, यहाँ भएको सेन्टेन्सलाई पढेर सर अर्थ लगाइदिनुहोस् ma'am.
Someone is there, aren't they?
अर्थ।
त्यहाँ कोही, someone भनेको त्यहाँ कोही छ, छैनन् त?
छैन र?
छैन र। Something is there, त्यहाँ केही छ, छैन र?
केही चिज त्यहाँ छ, छैन र?
Barking dog seldom bite. कुकुरहरू चाहिँ बार्किङ डग्स कराइरहेको के?
होइन, के हो बार्किङ डग सेल्डम बाइट भनेको? भुक्ने कुकुरहरूले टोक्दैनन् भनेको हो।
भुक्ने कुकुरहरूले टोक्दैनन्। Do they? टोक्छन् र?
छन् र भनेको। अरू?
This is our online class. यो हाम्रो अनलाइन क्लास हो।
Isn't it?
होइन र? This is your house. That is your house. त्यो तिम्रो घर हो।
Isn't
Those sheep are yours. ती भेडाहरू तिम्रा हुन्।
Aren't they भन्नुहोस् कम्तीमा। आरन्ट they भन्नुहोस् अनि होइनन् र भन्नुहोस् है।
Aren't they? होइनन् र? These books are Ram's. ती किताबहरू राम्सका हुन्। Aren't they? होइनन् र?
ल, गुड। अब जस्तो यसमा अब यो नियमहरू त छँदैछ, हामीले पिडिएफमा पनि आइसकेको छ। अब केही एपोस्ट्रोफी एसले पनि कहिलेकाहीँ झुक्क्याउँछ। अब हामीले एम छ भने आरन्ट गर्नुपर्छ। जस्तो I am fine, I am happy, aren't I भन्नु पर्यो, होइन र? I am ह्याप्पीको aren't I हुने गर्दछ। त्यसै गरी कहिलेकाहीँ साल will हुनसक्छ। जस्तो he will come here, के हुन्छ यसको ल? He will come here, ऊ यहाँ आउनेछ, छैन र भन्दा के भन्ने?
Won't he?
Won't he भन्नुपर्छ है, विलन्ट हुँदैन। सो हामीले वन्ट he भन्नुपर्छ। त्यसै गरेर I shall go there, I shall go there, म त्यहाँ जानेछु। यसलाई के गर्ने? के गर्ने?
I.
Shall I?
Shan't I भन्नुपर्छ। SHAN apostrophe टीमा लैजानुपर्छ, शान्ट I भन्नुपर्छ है। जस्तो उसलाई यहाँ बोलाइन्छ भन्दा के भन्ने? He is called here.
He is called here.
यसको He is called here, apostrophe एसको पछि भित्री छ यहाँ। यो भनेको उसलाई यहाँ बोलाइन्छ भनेको। यसमा के गरिन्छ? इजन्ट he भन्नुपर्छ।
Isn't he?
तर कहिलेकाहीँ उस्तै हुन्छ, एपोस्ट्रोफी एसमा पछाडि बिन आयो भने he is been called here. अब के हुन्छ होला? के हुन्छ होला? ह्याजन्ट he हुन्छ।
Hasn't
Hasn't he?
त्यसै गरेर कहिलेकाहीँ फेरि he is भन्दा यहाँ CALLING calling verb आउन सक्छ। यहाँ के हुन्छ? इजन्ट he हुन्छ।
Isn't he?
Isn't he. So झट्टै हेर्दाखेरि एपोस्ट्रोफी एसले ह्याज र इज जनाउँछ र he is called हियरमा isn't he हुन्छ, उसलाई यहाँ बोलाइन्छ। He is been called here, यहाँ ह्याजन्ट he हुन्छ, किनभने एपोस्ट्रोफी एस पछि बिन छ भने यो ह्याज हो। त्यसै गरी एपोस्ट्रोफी एस पछि भर्ब फोर छ भने यो पनि इज हो। He is calling me, उसले मलाई बोलाइरहेको छ, इजन्ट he भन्नुपर्छ।
Or he's been calling here. किन hasn't भएन?
यो passive Passive voice, he is been called भनेको यो प्यासिभ भोइस।
Haven't.
त्यस्तो अवस्थामा ह्याजन्ट he हुन्छ। एपोस्ट्रोफी एस पछि बिन छ भने ह्याजन्ट गर्ने हो।
Okay.
He is been called here, he is been calling me, यहाँ कलिङ मी पनि हुनसक्छ। He is been calling me, उसले मलाई बोलाउँदै आइरहेको छ। He is been helping me, यस्तो छ भने ह्याजन्ट गर्नुपर्छ। ल, हामी आज यही सम्बन्धी
जस्तो सर, तपाईँले माथि चाहिँ अझ ह्याज लगाउँदाखेरि चाहिँ हेभेन्ट लगाउनु भएको थियो नि त, त्यही भएर। ओके।
जस्तो अब हामी केही प्र्याक्टिस गर्छौँ ट्याग क्वेसनमै। आज हामीसँग होमवर्क पनि छ, ट्याग क्वेसनकै होमवर्क छ। Okay please. ल, ओके, अब हामीले पहिले त हामीले positive statement, negative tag, negative statement, positive ट्यागलाई बिर्सिनु भएन हो। स्टेटमेन्ट नेगेटिभ हुँदा ट्याग क्वेसन के हुँदो रहेछ?
पोजिटिभ।
पोजिटिभ। स्टेटमेन्ट पोजिटिभ छ भने
नेगेटिभ।
ट्याग चाहिँ नेगेटिभ हुन्छ।
यो कुरालाई बुझ्नु पर्यो। र ट्याग क्वेसन कस्तो अवस्थामा प्रयोग गरिन्छ? जस्तो हामीले भन्यौँ नि, यो उसको घर हो होइन र? हामी नेपालीमा पनि त प्रयोग गरिरहेको हुन्छ नि, हुन्न र? हुन्न र? हामीले यसलाई नेपालीमा पनि प्रयोग गरिरहेका हुन्छौँ। जस्तो राम तिम्रो साथी हो होइन र, त्यस्तो भनिरहेको हुन्छ नि त हामीले, होइन र? राम तिम्रो साथी हो होइन र भन्नु पर्यो भने हामीले के भन्छौँ? Ram is your friend. त्यसपछि हामीले
Isn't he हो?
Isn't he भनिरहेको।
Aren't he हुन्छ।
Ram is your friend, Ram तिम्रो साथी हो होइन र भन्दा isn't he भनिरहेको हुन्छौँ हामीले, होइन? जस्तो राम र हरि तिम्रो साथीहरू हुन्, Ram and Hari are your friends, होइनन् र भन्दा
Aren't they?
अवस्थामा aren't they भन्नुपर्छ। Ram and Hari are your friends, Ram र हरि तिम्रो साथीहरू हुन् होइनन् र भन्दा हामीले त्यस्तो अवस्थामा aren't they भन्नुपर्छ। I and you are friends को के होला? I and you are friends, म र तिमी साथीहरू
Aren't we हुन्छ। Aren't we?
म र तिमी साथीहरू हो के हुन्छ? Aren't we हुन्छ। हो, आईसँग जुनसुकै सब्जेक्ट आयो भने पनि त्यो वीमा जान्छ, होइन?
Aren't we sir.
आईसँग जुनसुकै सब्जेक्ट आयो भने पनि वीमा जान्छ। अब आज हामी ट्याग क्वेसनमा प्र्याक्टिस गर्छौँ। अब यसलाई सकेर हामी ट्याग क्वेसन पछि आर्टिकल्स भयो, क्वेसन ट्याग भयो, अब त्यसपछि भोइसमा गइन्छ होला। हुन त हाम्रो अर्को कनेक्टिभ्स भन्ने एउटा च्याप्टर छ, because, as, सिन्सको प्रयोग, सो that, यस्तो यस्तो पनि छ। ल Suresh sir, you can unmute.
Yes sir.
ल पढ्नुहोस् ल, यहाँ के हुन्छ? 3 नम्बर।
3 नम्बर, यदि पोजिटिभ स्टेटमेन्टमा एक्जुलरी भर्ब छैन भने ट्याग क्वेसन बनाउँदा V1 verb 1मा don't plus subject गरिन्छ अनि भर्ब 2 भएमा डिडन्ट सब्जेक्ट र भर्ब 5 भएमा डजन्ट प्लस सब्जेक्ट गरिन्छ।
जस्तो यहाँ दिएको छ, ल यसलाई ट्याग क्वेसनमा लैजानुहोस्। हामीले हिजो पढिसकेको यो, त्यसपछि अगाडि जाउँला। ल यसको के हुन्छ?
You sing songs.
You sing songs.
Don't you?
Don't you?
Yeah, and you sang songs, didn't you?
Didn't you? ठिक छ।
And he sings song, doesn't he?
He sings songs, doesn't he?
He has a pen. He has a pen. Doesn't he?
Doesn't he? ठिक छ।
And he had a pen. Hadn't he?
होइन, didn't, didn't.
Eh, sorry, didn't. मात्र had. V3 माने थियो, okay sir. And I have a pen. I have a pen and don't I?
Don't I हुन्छ, ठिक छ।
त्यसपछि अरू?
And she does her work. And doesn't she? It doesn't she? Confused. I did my work. My work. Didn't I?
Didn't I भन्छ ल।
स्टेटमेन्टको सब्जेक्टलाई ट्याग क्वेसन बनाउँदा प्रोनाउन्सिएसन प्रोनाउनमा।
है, यो हामीले पढिसकेको। स्टेटमेन्टमा hardly, scarcely, barely, rarely, seldom, never भएमा के गर्ने? नोबडी।
सर, तर यो धेरै एकैचोटि लेख्दाखेरि अगाडि खोइ कस्तो कन्फ्युज कन्फ्युज हुन्छ, के भनौँ के भनौँ, कस्तो कस्तो भइरह, गल्ती हुन्छ कि भन्ने हुन्छ क्या।
यो हामीले हिजो पढ्यौँ होइन र? यो समथिङ, एनिथिङ, नथिङ, समवान, समबडी, यो they गर्ने भन्ने पनि पढिसक्यौँ।
हजुर। मलाई चार यही मलाई यही कन्फ्युज लागिरहेको थियो कि यो जुन हिजो पढाउनु भएको थियो लास्ट लास्टको।
कन्फ्युज।
आफै नै प्र्याक्टिस गरिरहेको थिएँ, अनि प्र्याक्टिस गरेँ, एउटा दुइटा मिस्टेक भयो, अनि फेरि कसरी यो कसरी, अनि यो जुन यो पिडिएफ पठाउनु भयो त्यही हेर्दै मिलाउँदै हेर्दै मिलाउँदै गरेको थिएँ।
त्यो त अध्ययन गर्नै पर्छ, अध्ययन नगरेर हुँदैन। हिजो हामीले कहाँसम्म पढ्यौँ? यो पनि भइसक्यो। हामी एपोस्ट्रोफीसम्म आइपुगेका छौँ। यिनै यिनै हो जस्तो लाग्छ। यहाँ छौँ, 7 नम्बरमा छौँ हामी। ल, यहाँदेखि पढ्नुहोस् ल।
ओके सर, 7 नम्बर, स्टेटमेन्टको एक्जुलरी भर्बलाई निम्नानुसार कन्ट्र्याक्ट फर्ममा चेन्ज गरिन्छ। A am aren't, I am a student dot dot aren't I?
एमलाई है।
And B.
त्यसो अर्को वाक्य बनाउनुहोस् त ल। I am happy.
Yeah, I am a farmer.
I am a फार्मरको aren't I?
Aren't I?
अर्को ल, स्याल छ भने के गर्ने?
स्याल छ भने के स्याल नट गर्ने, सेलन्ट के छ?
शान्ट गर्ने। अघि बोर्डमा पनि लेखेको थिएँ नि मैले। स्याल छ भने शान्ट गर्ने। जस्तो म घर म घर जानेछुलाई के भन्छ?
शान्ट।
I shall go home.
I shall go home.
के हुन्छ होला tag question?
Tag question shalln't I?
SHAN apostrophe T, shan't I गर्ने। सालन्ट हुँदैन, कहाँ हुन्छ सालन्ट? अघि भर्खर बोर्डमा लेखेको हो त एउटा विलको
यो यसको सर यो प्रोनाउन्सिएसन के हो नि? यो SANT भन्नुभयो?
एन।
सेन्ट कि के?
सान्ट भन्ने, सान्ट।
सान्ट, सान्ट।
भन्ने। स्याललाई सालन्ट है त, सान्ट हुन्छ।
Shan't I?
Example के हुन्छ? I shall go to school.
I shall go to school. Shan't I?
त्यो भनेको म स्कुल जाने छैन र?
म स्कुल जाने छैन र?
म स्कुल जाने छैन र भनेको, छैन र भनेको, जाने छैन र भनेको है। ल,
म जाने छैन र, okay. He will play football.
त्यो भनेको के हो? Don't he के हुन्छ?
Won't he? Won't he?
उसले फुटबल खेल्नेछ, र?
खेल्ने छैन। खेल्नेछ, खेल्ने छैन र?
He will play football, उसले फुटबल खेल्नेछ, खेल्ने छैन र भन्दा वोन्ट he भन्ने।
Won't he, okay.
अर्को D number.
D number, S plus V four verb four, okay, isn't.
Apostrophe S हो त्यो, एपोस्ट्रफी भनिन्छ त्यसलाई, एपोस्ट्रफी एस।
खै सर, यो फर्स्टको एस बुझिनँ, के हो, सब्जेक्ट हो के हो?
एपोस्ट्रफी एस भन्नुहोस् न यसलाई, एपोस्ट्रफी एस भन्नुहोस् कि यसलाई।
ओके, फर्स्ट
एस प्लस फर्स्टमा एस होइन।
Plus verb four.
तपाईँले एपोस्ट्रफी भन्नुहोस् न यसलाई। तपाईँले सुन्नु सुन्नु, कसले एकहोरो बोलिराख्नु भएको छ ल।
आवाजै सुन्दैन सर हजुरको।
मेरो आवाज
कहिलेकाहीँ क्लियर आएन के अलि।
ए हो, ओके, ल मेरो आवाज आएको छैन भने विष्णु म्याम क्लियर छ मेरो आवाज?
अहिले आयो क्लियर, अहिले भन्नु।
एपोस्ट्रफी एस भन्नुहोस् त्यसलाई।
यस खै यस भन्नुभयो कि के भन्नुभयो बुझेकै छैन म। फर्स्ट अब यस कि के?
ल कविता म्याम, हजुरले अनम्युट गर्नुहोस्।
Yes, sir.
के हो त्यो? ल डी नम्बरबाट पढ्नुहोस्।
Apostrophe plus verb four plus isn't active.
Apostrophe S plus verb four भएपछि इजन्ट गर्नु पर्यो र यो एक्टिभ भोइस हुन्छ। जस्तो
He is reading English now, isn't he?
यस्तो अवस्थामा इजन्ट गर्ने है, इजन्ट he. अर्को apostrophe S plus.
Apostrophe S plus verb 3 is equal to isn't passive. He is sent to school.
के हुन्छ होला?
Isn't he?
Isn't he गर्ने। Next.
He is rarely called here.
भनेको उसलाई यहाँ बिरलै बोलाइन्छ है।
Rarely छ भने चाहिँ is he.
Is यो अर्थ के भयो त? Is rarely called here, is he भनेको के हो?
उसलाई यहाँ बिरलै बोलाइन्छ, बोलाइँदैन र।
अर्को apostrophe S plus.
Apostrophe S plus verb 3 been plus verb 4 is equal to hasn't active.
के भयो?
He is written a letter.
Hasn't he भयो।
Hasn't he?
यो भनेको उसले चिठी लेखेको छ।
लेखेको छ, लेखेको छैन र।
Hasn't he भन्ने। अर्को
He is been writing letters.
Is been writing letters, उसले चिठीहरू लेख्दै आइरहेको छ।
छ, छैन।
छैन र
छैन र भन्दा।
Hasn't he भन्ने है त।
Hasn't he?
ल अरू।
Apostrophe S plus been plus verb 3 is equal to hasn't passive. She is been sent a letter.
भनेको के हो?
Hasn't she?
उनलाई चिठी पठाइएको छ।
छ।
अर्को।
Apostrophe D plus verb 3 is equal to hadn't. They had waited for me. Hadn't they?
Hadn't they भयो। Next.
Apostrophe D plus होइन, F num letter I, sir. Apostrophe D plus better is equal to hasn't.
Hadn't हो।
You had better to do your homework.
You had भन्ने।
Hadn't you?
You'd भन्ने, you'd. You had भन्नु हुँदैन, you'd भन्ने, you'd.
Do.
You'd better do your homework. Wouldn't you भन्न सक्छौँ हामीले।
Wouldn't you?
Next.
Apostrophe S plus noun phrase is equal to didn't.
है।
I had a pen, didn't I?
I had a pen भन्ने होइन, एचए कहाँ छ र? छैन त। I'd भन्ने, I'd.
I
I had होइन, I'd, I'd.
I'd a pen.
A pen. Didn't I?
Didn't I? Apostrophe D plus rather is equal to wouldn't. I'd rather go school. Wouldn't I?
Wouldn't I भन्ने, I'd rather go home. Wouldn't I
Yes. Apostrophe S plus verb 1 wouldn't. They'd play football.
यसरी पर्यो।
Wouldn't they?
यहाँनिरदेखि एपोस्ट्रोफी डी प्लस बेटर भएमा ह्याडन्ट गर्न पर्यो। Apostrophe D plus noun phrase छ भने didn't. Apostrophe D plus rather छ भने वुडन्ट। जस्तो I rather go होमको wouldn't I. Apostrophe D छ भने पनि वुडन्ट हुन्छ।
Wouldn't I?
जस्तै they'd play football.
Football. Wouldn't they?
Wouldn't they हुन्छ। ल एउटा प्र्याक्टिस है त्यहाँनिर। ओके, ल जस्तो एउटा क्वेसन, राम्ड, राम्ड, राम्ड भन्दा राम एपोस्ट्रोफी डी है, राम्ड, राम्ड प्लेड फुटबल, के हुन्छ होला यसको ट्याग क्वेसन? ह्याडन्ट हुन्छ कि वुडन्ट हुन्छ?
Apostrophe D छ भने wouldn't he?
के हुन्छ होला?
Would राम्रो छ भने wouldn't he? होइन।
अर्को छ राम्ड, राम्ड प्ले फुटबल, रामले फुटबल खेल्थ्यो।
के हुन्छ होला ल?
फर्स्टमा राम प्लेड फुटबल भन्दा ह्याडन्ट he हुन्छ।
हो, फर्स्टमा ह्याडन्ट हुन्छ। किन ह्याडन्ट हुन्छ?
खेल।
Why? Because verb 3 is here. यदि verb 3 छ भने यो के हुन्छ?
Yes.
ह्याडन्ट he भन्ने।
Hadn't he.
ह्याडन्ट he भन्नु पर्छ। अर्को Ram
Ram play football, रामले फुटबल खेल्थ्यो, वुडन्ट he हुन्छ।
वुडन्ट he हुन्छ। खेल्दैन थियो त भन्दा वुडन्ट he भन्ने हो है। त्यसै गरी अर्को हुनसक्छ Ram rather play football. अब के हुन्छ होला? राम र्यादर प्ले फुटबलमा के हुन्छ? राम बेटर प्ले फुटबलमा के हुन्छ होला? के हुन्छ होला?
Ram rather play football.
Ram rather play football, rather आयो भने यो ह्याड हो भन्ने, के अरे वुड हो भन्ने बुझ्नुपर्छ हामी। त्यसैले हामीले के वुडन्ट he गर्ने।
वुडन्ट he हुन्छ।
Ram rather play football, wouldn't he. त्यसै राम बेटर प्ले फुटबल भनेको यहाँ ह्याडन्ट he भन्नु।
Hadn't he.
ह्याडन्ट he भन्नुपर्छ। यसरी एपोस्ट्रोफी डी पछि र्यादर प्रयोग गर्दा हामीले वुडको प्रयोग गर्नु पर्यो। एपोस्ट्रोफी डी पछि बेटर छ भने ह्याडको प्रयोग। है त, यो भन्न खोजेको। ल नेक्स्ट अर्को।
You
ल अर्को।
नम्बर 8।
नम्बर 8 मा पढ्नुहोस्।
इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन निम्न अनुसार बनाइन्छ।
के होला यो इम्पेरेटिभ भनेको? जस्तै वाक्य बनाउनुहोस् ल, पाँच पाँच छ किसिमको छ। एउटा सिधै भगवानबाट सुरु हुन्छ, जस्तो गो there. Go there भन्यो भने यसको ट्याग क्वेसन के होला? भगवान।
त्यहाँ जाऊ।
Will you भन्ने।
Will you.
Go there भनेको त्यहाँ जाऊ भनेको। त्यहाँ नजाऊ भन्दा के हुन्छ? त्यो पनि त इम्पेरेटिभ हुन्छ।
Don't go there.
Don't go there के होला?
Will you हुन्छ।
यो पनि will you नै हुन्छ। इम्पेरेटिभमा धेरै जसो will you हुन्छ। जस्तो गो there, त्यहाँ जाऊ, जान्नौ र भन्दा will you भन्ने। Don't go there, त्यहाँ नजाऊ भन्दा पनि कन्फर्म गर्नु पर्यो भने will you नै भन्ने। अरू के हुन्छ होला ल भन्नुहोस्। भगवानबाट सुरु भयो, don't plus भगवानबाट सुरु भयो। अरू let me go there, लेटबाट सुरु हुन्छ। Let me go there.
Go there.
यहाँ पनि के हुन्छ? Will you हुन्छ।
Will you.
यो के हो खासमा let me go there भनेको?
Let me भनेको म त्यहाँ जाउँ।
होइन होइन, मलाई त्यहाँ जान देऊ भनेको।
मलाई त्यहाँ जान देऊ।
Let me go there.
देऊ न त भनेको, जान देऊ न त, देऊ त होला, will you भने पोजिटिभ।
दिन्नौ र भनेको। Let me go there भनेको कन्फर्म गरेको। Let me go there, मलाई त्यहाँ जान दिनुहोस्, नदिने त भन्न खोजेको। ल नेक्स्ट अर्को के होला? यो पनि इम्पेरेटिभ। मतलब इम्पेरेटिभ सेन्टेन्स भनेको के हुँदो रहेछ? भगवानबाट सुरु हुने सेन्टेन्स, don't plus भगवानबाट सुरु हुने सेन्टेन्स। अर्को पनि छ, त्यसलाई हामीले पछि राखौँला। यसलाई 3 नम्बरमा प्लिजबाट सुरु हुने sentence. Please, please go there.
Go there.
यसको पनि will you नै हुन्छ।
Will you.
Will you हुन्छ। प्लिज गो दियरको पनि will you हुन्छ। काइन्डली, कृपापूर्वक त्यहाँ जाऊ भन्नु पर्यो भने हामीले प्लिज मात्रै होइन, काइन्डली पनि प्रयोग गर्न सक्छौँ। काइन्डली, कृपापूर्वक, काइन्डली गो there, यो पनि पोलाइट फर्म हो। यसमा पनि के हुन्छ होला?
Will you हुन्छ।
Will you नै भन्नु पर्यो। अर्को 5 नम्बर, अब यो राख्नुहोस्। 5 नम्बरमा let me go there, मलाई त्यहाँ जान दिनुहोस्, will you हुन्छ। र अर्को नम्बर 6मा अब स्याल we हुन्छ। जस्तो let's go there छ भने, let's go there छ भने के हुन्छ?
Shall we.
Shall we हुन्छ। ल पढ्नुहोस् ल, अर्थ लगाउनुहोस् ल पढेर।
गो there, त्यहाँ जाऊ, गएनौ त, गएनौ र?
जान्नौ त भन्दाखेरि will you भन्ने, त्यहाँ जाऊ जान्नौ र?
जान्नौ र? Don't go there, त्यहाँ नजाऊ।
Will you जान्छौ र?
जान्नौ र?
होइन होइन, पढ्नु एकछिन, अर्थ मिलेन।
Please go there.
फेरि 1 नम्बरदेखि पढ्नुहोस् ल।
Go there, त्यहाँ जाऊ, गएनौ र?
कहाँबाट गएनौ र हो फेरि?
जान्नौ र?
जान्नौ र will you number.
Don't go there, त्यहाँ नजाऊ। त्यसमा पनि जान्नौ र?
जान्छौ र? पहिला will you भन्नुहोस् न, कहाँदेखि कहाँनिर आउनुभयो हजुर?
ए सरी।
पहिला पढ्नुहोस् कि, पहिला पढ्नुहोस् अनि अर्थ लगाउनुहोस्।
गो there, त्यहाँ जाऊ, will you जान्नौ र?
अरू?
Don't go there, त्यहाँ नजाऊ, will you जान्नौ र? Same. Please go there, please कृपया त्यहाँ जाऊ, will you जान्नौ र? Kindly go there.
कृपा राखेर त्यहाँ जाऊ, दया राखेर त्यहाँ जाऊ।
दया राखेर त्यहाँ जाऊ, will you जान्नौ र? Let's me go there, मलाई त्यहाँ जान देऊ, will you
दिन्नौ र, मलाई जान दिन्नौ र भनेको।
दिन्नौ र? Let me go there, हामीलाई त्यहाँ जान देऊ, स्याल we जान दिएनौ र?
Will you हो।
Let me go there, मलाई त्यहाँ जान देऊ, will you देऊ न र?
Let me go there, दिन्नौ र भनेको। Let's go there, त्यहाँ जाउँ, नजाने र स्याल we भन्ने है त।
स्याल we नजाने र।
स्याल we भन्ने। ल यही हो, यही verb one plus other words, don't plus verb one plus other words, please plus verb one plus other words, kindly plus verb one plus other words, let plus object plus V1 plus other words, let's plus verb one plus other words. ल यसलाई पढेर अर्थ लगाउन सक्नुहुन्छ हजुरले।
Shut the door, ढोका बन्द गर। Will you गरेनौ र?
गर्दैनौ र भनेको।
गर्दैनौ र?
Okay.
Don't shut the door, ढोका बन्द नगर। Will you गर्दैनौ र? Please shut the door, कृपया ढोका बन्द गर। सट मिन्स नि बन्द गर हुन्छ।
ओके।
Will you गर्दैनौ र? Kindly support me, दयाले मलाई साथ देऊ। Will you दिँदैनौ र? दिएनौ र? Rita comes here, Rita यहाँ आउँछिन्।
त्यस्तो होइन, Rita come here भनेको, रिता यहाँ आऊ भने।
रिता यहाँ आऊ। Will you आउँदिन र? Let us sing a song, हामीले गीत गाउनेछौँ। Will you गाउँदैनौ र? Let me go out, म बाहिर जानेछु। Will you जाने छैन र? Let us go out, हामी बाहिर जानेछौँ। Will you जाने छैनौ र? Let's go out, हामीहरू बाहिर जान्छौँ। We shall we जाँदैनौ र? Let's play together. हामीहरू खेल खेल्नेछौँ। स्याल we खेल्दैनौ र?
ठिक छ, होइन? ल, यसरी यो ट्याग क्वेसनको प्रयोग हुन्छ। ल, यति नै हो ट्याग क्वेसन। यसमा केही नबुझेको केही छ हजुरहरूलाई? ल सुरेश सर, तपाईँको केही छ प्रश्न? क्वेसन ट्याग केही छ यसमा?
हजुर सर।
कति number? Positive statement, negative tag, negative statement, positive tag भन्ने नियम छ यहाँ हो। ल, अब यहाँ केही क्वेसन छ, ल भन्नुहोस् न सुरेश सर, ट्याग क्वेसन लगाउनुहोस्।
कसैले मलाई okay, someone is calling me. Someone is
सबै वाक्य नै बनाउनुहोस् है।
Someone is
Someone is calling me, aren't they?
ए सँग aren't, okay, aren't they?
कसैले मलाई बोलाइरहेको छैन छ त भन्नुहोस् ल।
Are they?
सबै भन्नुहोस् वाक्यलाई ल, नेपालीमा भन्नुहोस्।
ओके।
कसैले मलाई बोलाइरहेको छैन छ त?
कसैले मलाई बोलाइरहेको छैन त, छैन छ त? Someone is calling me, are they?
Someone is calling me, aren't they भन्ने हो।
ए।
त्यही हो त, no one is calling me भन्ने हो, are they भन्ने हो। कसैले मलाई बोलाएको छ छैन त?
कसैले मलाई बोलाएको छ। No one is calling me.
कसैले मलाई बोलाएको छ छैन त?
के भन्ने हो? Someone has called me. Doesn't don't they?
Haven't they?
Haven't.
कसैले मलाई बोलाएको छैन छ त?
कसैले मलाई बोलाएको छैन छ त? No one has called me. Have they?
तपाईँले
तपाईँले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ पर्दैन त? तपाईँले you should study English, shouldn't you?
You should study English, shouldn't you भन्नुपर्छ। तिमी त्यहाँ जाने साहस गर्दैनौ गर्छौ त?
तिमी त्यहाँ जानु तिमी त्यहाँ जाने साहस गर्दैनौ गर्छौ त? You dare not
Go there.
Go there.
यो हामीले हिजोको होमवर्कमा है, यो होमवर्क हामीले प्र्याक्टिस गरिसकेको होमवर्क।
प्र्याक्टिस चाहिन्छ क्या सर यसमा, प्र्याक्टिस छैन, त्यही भएर अलि स्टक भइरह्यो।
ल ओके, ल होमवर्कमा गरौँ, होमवर्कमा प्र्याक्टिस हजुरहरूले गर्नुभएको छ, त्यसमा हेरौँ है त। ल कसले गर्नुहुन्छ? विष्णु म्याम, सुनिल तामाङ। ल हजुरले अनम्युट गर्नु होला प्लिज। नोट्स छ पढ्नुहोस्, नोट्स सार्नुहोस् कम्तीमा है, अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। अब खासै अब त्यो धेरै प्रयोग हुन्न, अब सामान्य बुझ्दा पनि हुन्छ, त्यति डिटेलमा नगएर। ओके।
हजुर, म बन्द भएको थिएँ सर।
ल हजुरले प्र्याक्टिस गर्नुहुन्छ।
ल, के छ फर्स्ट क्वेसन?
सर, के छ? होमवर्क त गरे हो। मिल्यो नमिल्यो थाहा छैन।
के छ होला? ल, के हुन्छ? कसैले मलाई पर्खिनु पर्दैन, पर्छ त भन्दा के भन्ने?
No, has, have they?
Have they?
उसका नचल्नु होला।
Have they हुन्छ। कसैसँग कलम छैन छ त?
खै सर, कता हो? कसैसँग कलम ए डु खै कहाँ हो? None eats rice sir. Doesn't don't they?
Do they हुन्छ। नो वान त
Do they sir? A none भएपछि यस सर, सरी।
आफ्नो काम गर गर्दैनौ त?
You don't you?
Don't you भयो।
Don't you हुन्छ र।
Don't you नै भयो। राम त्यहाँ जाऊ जान्नौ त?
Sir, does he?
Ram
Don't he नै हुन्छ कि do they, do you, okay.
यो चाहिँ इम्पेरेटिभ भयो।
Okay sir.
Ram go there, do they हुँदैन, के भयो? Will you?
Don't हुन्न sir, don't they, don't you, don't he हुन्छ होला नि। ए, will he, will you, okay.
Ram go there imperative भयो, will you हुन्छ। राम त्यहाँ जान्छ जान्न त?
Doesn't he?
Doesn't he. Ram त्यो पैसा राख राख्दैनौ त?
Doesn't he?
Ram त्यो पैसा राख राख्दैनौ त?
Don't he होइन, doesn't, will he?
Will you? Will you?
Will you?
रामले त्यो पैसा राख्यो राखेन त?
यसमा चाहिँ डजन्ट he हुन्छ होला सर।
के हुन्छ ल भन्नुहोस्? रामले त्यो पैसा राख्यो राखेन त?
Don't he? Ram भएपछि डजन्ट हुन्छ, डजन्ट हुन्छ जस्तो लाग्छ क्या सर, बिर्सेँ होला।
ल, thank you ma'am, thank हजुरलाई धन्यवाद।
Ram.
ल, रचना केसी आउनुहोस्। ल, रचना केसी। निरा म्याम, हजुरले अनम्युट गर्नु होला। ल, सीताले उनको काम सकेकी छिन् छैनन् त? सीताज के हुन्छ होला?
Hasn't she?
Sita's finished her work, hasn't she हुन्छ। उनी घरमा जानै पर्छ पर्दैन त?
Hadn't she?
She'd better go home. Apostrophe D पछि बेटर छ भने ह्याड हुन्छ, ह्याडन्ट सी भन्नुपर्छ। रितालाई यहाँ बोलाइएको छ छैन त?
Rita's been यहाँ छैन त, बोलाइएको छैन। Hasn't she?
Rita's been called here. रितालाई यहाँ बोलाइएको छ छैन त भन्दा हामीले ह्याजन्ट सी भन्नुपर्छ। रितालाई यहाँ बोलाइन्छ बोलाइन्न त?
Hasn't she?
Isn't she.
Rita isn't she?
रितालाई बोलाइन्छ भनेको रिताज बिन कल्ड भएपछि ह्याजन्ट सी गर्ने।
ए।
नेक्स्ट, कसैले रितालाई बोलाउँछ बोलाउँदैन त?
Don't they?
Don't they. ल, 33 नम्बर आफै पढेर बनाउनुहोस् म्याम।
रिताले मलाई यहाँ बोलाएकी छिन् छैनन् त? Rita's called me here. Didn't she?
Didn't हुनु, भर्ब टु हुनु पऱ्यो, डिडन्ट हुनु।
A called. Isn't she?
बोलाएकी छिन् भनेपछि त ह्याज प्लस V3 हुन्छ होला त।
Sita don't they?
होइन, बोलाएकी छिन् भनेपछि त यो ह्याज हो म्याम।
ए।
बोलाएकी छिन् भनेपछि एपोस्ट्रोफी एस भनेको त ह्याज होला त।
Hasn't she?
ह्याजन्ट सी भन्नुपर्ने होला नि, होइन र?
हजुर।
अरू पढ्नुहोस् न 34।
यो एउटा खुसीको क्षण हो, होइन त? It is a happy moment. Is it?
Is it होला?
होइन त, इजन्ट it होइन त रहेछ। उनले मलाई सहयोग गर्ने गर्थिन्, गर्थिनन् त? She used to help me, didn't she?
पनि हुन्छ, इजन्ट सी भन्दा पनि हुन्छ है। ल अरू?
उसले कडा अध्ययन गर्नै पर्छ, पर्दैन त? He must study hard, mustn't he?
Mustn't he, ठिक छ।
उसलाई किताब दिइन्छ, दिइन्न त? He's given a book. Passive. Isn't he?
Isn't he?
उसले मलाई एउटा किताब दिएको छ, छैन त? He's given me a book. Hasn't he?
Hasn't he?
सीताले आफ्नो काम सकेकी छिन्, छैनन् त?
कसरी भन्ने?
Sita's finished her work. सकेकी छिन्। Didn't she? A, hasn't she?
Thank you ma'am, thank you so much. Hasn't she हुन्छ है त। ल, next one of you please, you can unmute. Lakshmi ma'am, Lakshmi Adhikari.
Yes, sir.
के हुन्छ होला 41 मा?
सीतालाई एउटा कथा भनिएको छ, छैन त? Sita been told a story. Hasn't she?
के हुन्छ?
Hasn't.
अर्को नम्बर 43।
उनलाई त्यहाँ
सीताले एउटा अर्को।
ओके। सीता हजुर, अर्को पनि सीताले एउटा कथा भनेकी छिन्, छैनन् त? Sita told a story. Hasn't she नै हुन्छ त?
ह्याजन्ट सी नै हुन्छ। ह्याजन्ट सी भन्ने है त। अरू सीतालाई एउटा कथा भनिएको छ।
सीतालाई एउटा कथा भनिएको छ। सीतालाई एउटा कथा भनिएको छ। उनलाई त्यहाँ पठाइन्छ, होइन त? उनलाई त्यहाँ पठाइन्छ। She sent there. पठाइन्छ। Is she, isn't she?
Sita is sent देयरमा के भन्छ? सीतालाई त्यहाँ पठाइन्छ, पठाइन्छ। इजन्ट सी भन्ने।
Isn't she?
अरू।
म सीतालाई एउटा कथा भन्छु, भन्दिनँ त? I tell Sita story. Don't I?
Don't I भन्नु।
Don't I? सीतालाई एउटा कथा भनिन्छ, भनिँदैन त? Sita told a story. Hasn't she?
कहाँ छ ह्याज?
होइन, ह्याजन्ट भएन, होइन सर, कसो isn't she?
Isn't she.
Isn't she?
को एकाएकी आउनु पर्यो।
Isn't she? सीतालाई एउटा कथा भनिन्छ, भनिँदैन त? A story told to Sita. Isn't it?
या, ल, thank you, thank you so much हजुरहरूलाई।
सबैलाई धेरै धेरै धन्यवाद। भोलि हामी भोइस पढ्नेछौँ है त। भोलि भन्दा पनि आइतबारबाट voice.
Okay sir. Sir, यो ट्याग क्वेसन सम्बन्धी नै हजुरले होमवर्क दिनुभयो भने झन् हामीलाई अलिक सजिलो हुन्छ।
ट्याग क्वेसन
हामीलाई प्र्याक्टिस हुन्छ नि त।
नोटहरू नोट पनि अध्ययन गर्नु होला, होमवर्क पनि गर्नु होला है त।
प्र्याक्टिस हुन्छ। हुन्छ sir. Thank you sir, good night.
Thank you, good night. ल, आजलाई यति गरौँ है त।